गाई जौबारीमा बिसाउँदै जाउँ भाइ हौ यही चौतारीमा। हो कि होइन त?
हाम्रो चाहिँ यहाँको देवी देवतासँग के कामना छ भने हाम्रो भिडियोहरूलाई तपाईँलाई सही इन्फर्मेसन दिन सकोस्, तपाईँलाई सही उद्देश्य प्राप्त गर्न सक्नुहोला। यो प्वालमा चाहिँ भाग्यमानले मात्रै ढुङ्गा छिराउन सक्छ र यहाँ ढुङ्गा छिराउने खेल रहेछ है त। हामी पनि ट्राई गर्छौँ, हेरिदिनु होला। बब्बाल दामी यार, यो त 3D अक्षर हो क्या हौ।
3D।
टेम्के मैयुङ गाउँपालिका र यहाँ सिँढीहरू चाहिँ एकदमै खतरा दामी बनाइदिएको रहेछ।
तीनवटा गाउँपालिकाको सङ्गम स्थल पखुवा भन्ज्याङ।
हो, पखुवा भन्ज्याङ मासल
पखुवा भन्ज्याङ यताको चाहिँ यो साइडको देखिराख्नु भएको छ तपाईँहरूले त्यो भ्युज, यो तपाईँको षडानन्द नगरपालिका।
षडानन्द।
त्यसपछि यो देख्दै हुनुहुन्छ यो भोजपुर नगरपालिका।
ए
त्यसपछि यो पाटा देख्दै हुनुहुन्छ यो चाहिँ टेम्केमाउ गाउँपालिका। 47 सालमा चाहिँ प्लेन दुर्घटना भएको ठाउँ चप्लेटी भन्ने ठाउँ।
हजुर हजुर
यसमा चाहिँ हाम्रो तुमलिङ टारबाट उडेको प्लेन चाहिँ यो ठाउँमा आएर एक्सिडेन्ट भयो अरे।
हजुर, छोड्नै मन लागेन कि। लहरे माने मैयुङको सेरोफेरोमा हामी अब बास बस्ने ठाउँमा आइपुग्न लागिरहेछौँ है।
स्वर्ग जस्तो ठाउँको यात्राको दोस्रो इपिसोडमा छौँ हामी। हामीले पहिलो भागमा धर्मदेवी सङ्खुवासभाबाट महालक्ष्मी नगरपालिका धनकुटा हुँदै लेगुवाबाट अरुण नदी पार गरी भोजपुरको जराटार, प्याउली बजार, तिवारी भन्ज्याङ, हिले भन्ज्याङ र स्यामसिला हुँदै भोजपुर सदरमुकामबाट उत्तरतर्फ 10 किलोमिटर दूरी पार गरी बाखोर पुर्याएका थियौँ तपाईँलाई। दर्शकवृन्द नमस्कार। आजको यो दोस्रो भागमा तपाईँलाई मैयुङसम्म भिडियो प्रस्तुत गर्दैछौँ। मैयुङको बारेमा धेरै के भनौँ, भिडियोबाटै मनोरञ्जन लिनुहोला। यदि धरतीमा कतै स्वर्ग छ भने त्यो मैयुङमा छ। ठुल्ठुला फाँट, कतै चौरी, कतै घोडा, कतै गाई भैँसी, कतै भेडा बाख्रा चरिरहेका छन्। भोजपुर र खोटाङको उत्तर पूर्वी सिमानामा रहेको यो मैयुङ डाँडा वर्णन गरि नसक्नु छ। साथीहरू, आज हामी बाखोरदेखि पैदल हिँडेर मैयुङसम्मै पुर्याउनेछौँ। आउनुहोस्, हामीसँगै जाउँ। चप्लेटी, ओखलीढुङ्गा, पखुवा भन्ज्याङ एक राते हुँदै हाँस पोखरी मैयुङ पुगी बास बस्नुपर्छ है।
Welcome back to my channel Purbeli rider. र हामीले अब यो नेक्स्ट एपिसोड चाहिँ यहाँ बाखोरमा आएर खाना खाएर अब स्टार्ट गर्दैछौँ है। अब हामी आज बेलुकीको बास भनेको मन्दुम ट्रेलसँगै माथि मैयुङमा गएर बास बस्नेछौँ र हाम्रो बाइकहरू यहाँसम्म मात्रै आउने रहेछ। हामीले यहाँ बाइकहरू थन्क्याएर अब हाम्रो चाहिँ यात्रा यतातिर हिँडेर जाने हो। ल, हाम्रो चाहिँ अब आजको पदयात्रा सुरु भयो है। यहाँ चाहिँ सिँढी नभएर सोलिङ पुरै मोटरेबल बाटो रहेछ। रमाइलो छ यो मन्दुम ट्रेलको ट्रेक, एकदमै ऐतिहासिक रहनेछ। अब यहाँदेखि चाहिँ हाम्रो खुड्किला भएर हाम्रो सुरु भएको छ ट्रेक। अफिसियल्ली रूपमा लन्च गरियो है यो चाहिँ। अब 15 मिनट पछाडिको यात्रापछिको ठाउँमा आइपुग्यौँ। यो चाहिँ तामाङको कि शेर्पाको हो हजुर यो?
यो तामाङको यसलाई लहरे माने भनेर नाम हो।
ए लहरे माने, यस ओके, हामी लहरे मानेमा आइपुगेको अवस्था हो। यो अक्षर तपाईँलाई पढ्न आउँछ सर?
यो खासै मलाई पढ्न चाहिँ आउँदैन है, केही कुरा चाहिँ आउँछ।
ए ठिक छ ठिक छ। यो तपाईँहरूको लामाहरूले पढ्नुहुन्छ, गुरुहरूले, पुरोहितहरूले।
हो, लामाहरूले नै लेखेको हो।
हाम्रो मुन्दुम ट्रेलमा चाहिँ नि यस्तो खालको डस्टबिन पाइन्छ के, ओरिजिनल प्राकृतिक जस्तो नि। I think यसको आयु छैन, प्लास्टिकको डस्टबिन मेबी 2-3 वर्ष फुट्छ, तर यो इतिहाससम्म फुट्ने छैन। सो I like it है।
मेरो चाहिँ गणेश कुमार तामाङ, भोजपुर नगरपालिका 4 बाखोरदेखि मयुङसम्मको यात्रामा जाने क्रममा यो बाटो मुदुम ट्रेलले यो हामीलाई चाहिँ सौजन्य गरेको छ र मुदुम ट्रेलको बाटो मार्फत नै यहाँ आउनुभएका पाहुनाहरूलाई यो ठाउँको परिवेश, यो ठाउँको भूभाग र नामाकरण दिँदै हामी हाम्रा साथीहरूसँग हामी हिँडिरहेका छौँ।
जस्तो नेपाल सरकारले मात्रै यो गर्न सक्यो कि बाहिरको सहयोग केही छ?
बाहिरको छ यो के अरे स्विजरल्यान्ड सरकार, स्विस सरकार, स्थानीय सरकार, प्रदेश सरकार, स्थानीय नगरपालिका भोजपुर पऱ्यो।
कुन कुन देशको छ सर? ए
अब प्रदेश तपाईँको हाम्रो प्रदेश नम्बर 1 परिहाल्यो होइन, प्रदेश सरकार र तपाईँको स्विस सरकारसँग त्रिपक्षको तपाईँको लगानीमा यो बाटो भन्नु अलिक माथि अझै राम्रो बाटो छ सर। यो बाटो त यो मात्रै छ कि सर, अझै स्टेप बाई स्टेप बाटोमा छौँ सर।
लगभग 45 मिनटदेखि 1 घन्टा भइसक्यो हामी हिँडेको। तपाईँले अहिलेसम्मको फिल सुनाउनुहोस् प्लिज।
एकदमै मजा भइरहेछ।
मजा भइरहेछ।
अब यसो अब खै के भन्नु अब,
अब गर्मी जाडो होइन, यो ठाउँको बारेमा तपाईँलाई यहाँ आइपुग्दा कस्तो फिलिङ भयो? दिक्क पो लागिरहेछ कि लाइक एक्स्ट्रा अर्डिनरी दामी फिलिङ भइरहेछ कि यस्तै कुराहरू क्या?
होइन ठिकै लागिरहेछ अहिलेसम्म ठिकै छ। अब के हुन्छ अब हेर्दै जाउँ।
ल thank you. मेरो भाइलाई डिपिआर के थियो? ए एनपिआरजे भाइ, ल तपाईँलाई अहिलेसम्मको फिलिङ सेयरिङ गरौँ प्लिज।
ठ्याक्कै रियालिटी नै बताउनु पर्ने हो।
कपकल्पित कसम होइन, यहाँ हाम्रो भ्युवर्सहरूलाई धोका आउन सक्छ तपाईँले यदि चाहिँ फल्ट कुराहरू सुनाउनु भयो भने।
अब मसँग दुईटा चिज छ हेर्नुहोस् है, एउटा एकदमै जोस अनि अर्को थकान है।
लु भनिदिनुहोस् फटाफट। थकान, यस
त्यो जोसले थकानलाई एकदमै हटाउँदै हटाउँदै छ, हटाउन चाहिँ होइन, तर थकान पनि त्यो सँगसँगै अगाडि बढ्दैछ। अब लेसी माथि पुग्दाखेरि के हुन्छ, थकानले जित्छ कि जोसले जित्छ, त्यो चाहिँ युवा जोसले थाहा हुन्छ।
बढ्दैछ हेरौँ।
अब।
हाम्रो यात्रा चाहिँ एकदम रमाइलो पनि भइरहेको छ। अलिकति धेरै समयपछि हिँडेकोले होला होइन, थोरै अलिकति थाकेको पनि, रमाइलो दुइटै होइन, बराबरै छ, ठिक छ अहिलेसम्म र एकदम रमाइलो भइरहेछ है।
र हाम्रो आजको ट्रिप, यो मुन्दुम ट्रेलको ट्रिपमा हामीलाई बाटो देखाउने, हामीलाई विभिन्न कुराहरूको जानकारी दिने सर हुनुहुन्छ Ganesh Tamang from Bhojpur, his guide. उहाँको अनुभव, उहाँको यो अहिलेसम्मको यहाँको लागेको फिलिङ पनि सेयर गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। ल तरै
हस्, धन्यवाद। के छ भने म चाहिँ यहाँ तपाईँहरू धेरैजना साथीहरू आउनुभयो, तपाईँहरूसँग सेयर गर्दै हिँड्नु पाउँदा एकदमै खुसी छु। किनकि बाटोको रियलाइज पनि यो बाटोको बारेमा है तपाईँहरूसँग हिँड्न पाउँदा, डुल्न पाउँदा र प्लस तपाईँहरूको लाई सहयोग गर्न पाउँदाखेरि एकदमै खुसी छु।
yes, thank you so much.
47 सालमा चाहिँ प्लेन दुर्घटना भएको ठाउँ चप्लेटी भन्ने ठाउँ, यसमा चाहिँ हाम्रो तुमलिङ टारबाट उडेको प्लेन चाहिँ यो ठाउँमा आएर एक्सिडेन्ट भयो अरे, भयो होइन। भए पछाडि चाहिँ लगातार चैनपुरकै मान्छे तपाईँ एकजना चाहिँ अझैसम्म जीवित हुनुहुन्छ यही ठाउँमा, स्क्र्याच भएको ठाउँ है, प्लेन दुर्घटना भएको ठाउँ।
ठाउँको नाम के पो भन्नुभयो?
यहाँ चाहिँ चप्लेटी भन्छ।
चप्लेटी। यस। हामीले बाटोमा 10-15 मिनटको यात्रा गर्दै पछि पानीको धाराहरू पनि भेटाउँछ र यो पानीको धारा बनाउने ठाउँमा कस्तो राम्रो कलात्मक तरिकाले यो मुन्दुम ट्रेल व्यवस्थापन समितिले बनाइदिएको रहेछ होइन। यसमा चाहिँ अब अहिले पानी आएको रहन्छ, पाइपबाट ल्याएको थियो अरे भन्दै हुनुहुन्छ हाम्रो गणेश सर। तर अब अहिले बाढी अथवा गाईबस्तुले कता पाइप लगायो होला, पानी आउन सक्यो रहन्छ। अलिअलि रसाइ मात्रै रहेछ। सायद असार साउनदेखि चाहिँ यहाँ वर्षा हुन सुरु गर्छ पानीको है। र हाम्रो टोली, जम्बु टोली, मुन्दुम ट्रेलमा हिँडेको टोली यहाँ विश्राम गरिरहेछ। हामी अहिले यस्तो जेठको यो एकदमै चर्को घामले ज्यानलाई थकित बनाउँदैछ, तर अब हामी उचाइ चढेसँगै हाम्रो एकदम न्यू एनर्जी आउनेछ भन्ने आश गरेका छौँ।
2680मा।
र
त्यसपछि फेरि दोस्रो तपाईँको हामी पख भन्ने
यहाँ हाम्रो केही इन्फर्मेसन,
त्यस पछाडि पखा भन्नेमा
जान्छौँ।
ओखली ढुङ्गा 2680 मिटरमा, पकुवा भन्ज्याङ
2490 किलोमिटरमा जान्छौँ होइन,
2 घन्टा
2490 मिटर, चप्लेटी भन्ने 2565,
2 घन्टा 20 मिनटमा पुग्यौँ।
पुगिन्छ भन्ने चाहिँ हो,
हजुर,
फामडाँडा भन्ने 2551, बाखोर
त्योभन्दा छिटो पुगिन्छ।
यो बाखोर त हामी जानिदिन्छ, यो अघि
जहाँबाट हामी आयौँ अघि
हामी क्रस गरिसक्यौँ
आएको
चप्लेटी, यी आदि जानकारी यहाँ छ।
बाटोदेखि हामी
र अब जाने बाटो चाहिँ यता है। र तपाईँहरूलाई एउटा जानकारी पनि दिन चाहन्छु, हाम्रो नेपाली कागज भन्ने तपाईँहरूलाई जानकारी हुनसक्छ, देखे हुनसक्छ, सुने हुनसक्छ, योबाट बन्छ है ल नेपाली कागज। This is Lokta.
लोक्ता पनि भन्छ, हामीले लोक्ती भन्छ।
ओए मौरी, औ काँडो, तर यो त माने भत्काउनु हुँदैन नि। गाइज, हामीले यहाँ चाहिँ मौरीको घार पत्ता लगायौँ। यो जङ्गलको मौरी, यसमा चाहिँ नि 2-3 गाग्री 4-5 गाग्रीसम्म अझै बढीसम्म पनि मह हुनसक्छ। हामीले चाहिँ नि भिडियोमा युट्युबको भिडियोमा टन्नै देखाएको छौँ। यो घर मौरी होइन, वनमौरी हो। अब
यो काट्नु चाहिँ अलिकति ल एकछिन नबजाऊ है, ल म हाल्छु।
काट्नु चाहिँ अब यार यो भत्काउनु मिल्दैन यो, किनभने सार्वजनिक सम्पदा हो, यसलाई संरक्षण गर्नुपर्छ।
ल गाइज, यहाँ चाहिँ होइन मौरी रहेछ है, सही हो यार।
सो यसले त ठहरै नि।
ओ यसले त चिल्छ नि है, हो है, चिल्यो भने त यसको त ग्याङै आउँछ नि त।
साथीहरू, हामी तपाईँहरूलाई एउटा नयाँ जानकारी दिन गइरहेछौँ। यो मुन्धुम ट्रेलमा एउटा बुलु भन्ने वृक्ष पनि पाइँदो रहेछ। यो चाहिँ वस्तु बाख्राले खायो भने मर्छ, इभन मान्छेले खायो भने मर्छ। तपाईँहरू याद गर्नुहोला। यो चाहिँ अब बाटोमा हिँड्दाखेरि कसैको बानी हुन्छ, छेउको पात टप्प टिपेर खाउँ भन्ने मुखमा हाल्ने बानी हुन्छ, त्यो नगर्नुहोला।
होइन, बस्ने ठाउँ चाहिँ भन्न चाहेको
हामी इनर्जी वात्तै आएको बेला वात्तै हिँड्छौँ, फेरि वात्तै गलिहाल्छौँ, अनि फेरि वात्तै थकाइ पनि मारिरहेछौँ। अवस्था यस्तै छ। हामी मुन्धुम ट्रेलका 9 जना यात्रीहरू, लाइफ यस्तै छ। हामी मैयुङ भन्ने ठाउँमा भोलि पुग्नेछौँ। भोलि बिहानको भ्यू हामी तपाईँलाई पस्किनेछौँ। Keep watching Purubeli Rider YouTube channel है त, है त। फाइनल्ली हामी आइपुगेको छौँ मुन्धुम ट्रेलको। I think 5% बाटो is complete.
यही कामले गर्दाखेरि यसको नामाकरण ओखले ढुङ्गा रहेको छ।
Ram Ram ओखलढुङ्गा यो गाइज, हामी एउटा अद्भुत ठाउँमा आइसकेका छौँ।
पहिला ओखले ढुङ्गा, ओखले ढुङ्गा है।
यसलाई ओखलढुङ्गा भनिन्छ भन्दाखेरि यो डिस्ट्रिक्ट होइन, यो भोजपुर जिल्लाभित्रको ओखलढुङ्गा हो। हाइट चाहिँ अब हामी चेक गर्न खोज्दैछौँ। बाखोर ओखलढुङ्गा ओखलीढुङ्गा 2680 मिटर हाइटमा हामी अवतरण गरेको अवस्था हो।
योभन्दा तलको पाटो तपाईँले हेर्नु छ,
हामीलाई गर्मी भइरहेछ, असाध्यै घाम लागिरहेछ, पानी नहोस् हाम्रो कामना यही हो। हामी थकाइ मार्दैछौँ र
एउटा समतल भूभाग पनि देखिएको छ।
होइन यता ओखली ढुङ्गा र यहाँ एकदम एक्स्ट्रा खालको डस्टबिन पाएको मैले यहाँ हो क्या। अन्त सबैतिर प्लास्टिकको ढुवाङ्ग्रो हालिदिन्छन्, यहाँ चाहिँ कृत्रिम छ क्या। अब पोल्न मिल्ने खालको पोल्यो, नत्र अरू अब कतै लगेर वेस्टेज गराउने। र हामी पारीको भ्यू हेरौँ। त्यही बाटो डाँडै डाँडा हुँदै हामी आएको है, टक्क यहाँ आइपुग्यो, टक्क यही हो। ल हामी 5-10 मिनट 5-10 मिनट हिँड्दै यस्तो थकाइ मार्ने चौतारी फलाइचा हावासाल जस्तो ठाउँमा पुग्छौँ है साथी हो।
पहिला तपाईँहरू अनि अन्तिममा रहेछ भने म होइन यो
आज हामीले सानोतिनो प्रब्लम फेस गरेको, हामीले पानी बोकेनौँ र यो बाखोरदेखि लिँदै गर्नुहोस्, बाखोरदेखि हिँडेर यहाँ यो ओखली ढुङ्गासम्म आइपुग्दाखेरि हामीले यो समय चाहिँ काहीँ पनि ठाउँमा पानी पाएनौँ। त्यसैले तपाईँहरू यदि यो ठाउँमा भ्रमण गर्दै हुनुहुन्छ भने तपाईँले मिनरल वाटर चाहिँ एक दुई बोतल लिएर आउनु हुन हाम्रो अनुरोध।
सक्नुहुन्छ भने जारै बोक्दिनुहोस्।
सक्नुहुन्छ भने जारै बोक्नुहोस्, नभए गाग्री नै बोक्नुहोस्। साह्रै बबाल, अत्यन्तै राम्रो ठाउँमा यस्तो घनाघोर जङ्गलको बिचमा पनि यस्तो सुन्दर मान्छेले बनाइदिएको यी खुड्किलाहरू छन् नि, एकदमै बबाल छ यो चाहिँ के, एकदम प्रशंसनीय। अनि हेर्नुहोस् त त्यहाँ तल चौतारो वरिपरि ढुङ्गाकै चौतारो छ, बिचमा टेबल जस्तो पनि ढुङ्गाकै छ। How is that guys? You can describe, you can tell me in comment section है। आमामामा प्राकृतिक छ नि, एकदम नेचुरल है।
ढुङ्गाको चौतारा
ल ल एकदमै अटेका हेर्नु न यहाँ, यो त नि मा कसम यो मान्छेले चाहेर हुँदैन क्या, प्राकृतिक छ यहाँ। यो त एकदमै वरिपरि बसेर यहाँ हेर्नु न, यहाँ बसेर ढल्केरै आमामा एकदम असम छ।
यसलाई हामी सफा गरिराखौँ न र।
ल यसलाई सफा पनि गर्न सकिन्छ हामीले। राइट, कडा हो।
पानी अलिकति मुनि छ, पानी मुनि छ।
पानी भर्दै गर्नु।
जस सुरुमा चाहिँ यस्तो थियो होइन, यसो हामी सबैजनाले यहाँ यो हाम्रो ग्रुपले चाहिँ यसो सरसफाइ गर्ने भनेर होइन,
हामीले सफा गर्न सकिन्छ है।
गाइजहरू आएर बस्न सक्नुहुन्छ।
यो मात्रै होइन बसेको ठाउँहरू पनि सरसफाइ गर्छौँ।
तपाईँहरू पनि आउनुभयो भने यसरी सरसफाइ गरिदिनु है, सब सहयोग पुग्छ सरसफाइमा होइन।
यहाँनिर चाहिँ एउटा दामी टेबल छ होइन, डाइनिङ टेबल छ।
कोही छैन गाइज।
सो यो चाहिँ प्राकृतिक रूपमा यहाँनिर ढुङ्गाको प्राकृतिक जस्तै तरिकाले यहाँ बनाएको छ।
एकदम क्लिन, यो बस्ने ठाउँहरू पनि एकदम क्लिन बनाइदिउँ।
ढुङ्गाको मानव निर्मित नै हो होइन। त्यसले चाहिँ हामी सरसफाइ गर्दैछौँ, यहाँनिर झार जङ्गलहरू फाँड्दैछौँ, यहाँ कुखुराहरू होइन, दामी बस्ने ठाउँ छ।
यो चाहिँ अलिक ल्याउनु पर्ने रहेछ, के अरे यसलाई गोडेर फालिदिउँ न।
अनि यो ढुङ्गालाई चाहिँ कस्तो खालको स्ट्रगलमा चाहिँ यो माथि चढाइयो होला भनेर चाहिँ तपाईँहरूले कल्पना गर्नु होला एकचोटि होइन।
यो चाहिँ एकदम
सो यतातिर बस्नुहोस् तपाईँ। अनि यहाँनिर हामीले
ल उँभोपट्टि भारी बिसाउने चौतारीहरू पनि टक्क राखिदिएको छ।
अत्यन्तै सुन्दर, it is very beautiful.
मेरो फोटो सेसन ladies झोलामा भएछ नि त फेरि।
जान्छौँ नि सर। अब यो भोजपुर नगरपालिका, तपाईँको त्यहाँ टेम्केमाउ गाउँपालिका।
ल हजुरको कुरालाई कन्टिन्यू गर्दै आएँ म।
हस् धन्यवाद। यो के छ भने सर, यो चाहिँ भोजपुर नगरपालिका पर्छ, अनि अलिकति उता टेम्केमाउ गाउँपालिका, अलिकति उता षडानन्द नगरपालिका पर्छ।
भोजपुर चाहिँ भोजपुरै हो।
भोजपुरै
त्यो त्रिकोणयुक्त ठाउँमा चाहिँ हामीलाई एकदमै ल है।
हो, बस्नुपर्छ त्यहाँ गएर। लु सर पानी यहीँ है।
ल फाइनल्ली हाम्रो बाखोरबाट लगभग 2 घन्टा पछिको यात्रा पछाडि हामी आयौँ।
अब
यतिको चर्को घाममा हामीलाई तिर्खा कति लागेको छ होला भन्नुहोस् त लु।
पानी यो वातावरण सबैभन्दा यहाँ भेट्यो है, यहाँ साह्रै भोक लागेको छ है,
अब हामी पानी पदार्थ एकदम तिर्खाले लास्टै ऐ ऐ भएको छ यो मन।
यति साह्रो प्यास लागेको छ होइन। अब तपाईँहरूलाई
तर त्यही तपाईँहरूलाई जानकारी के छ भने त्यो बाखोरबाट यता उम्रो चढिसकेपछि तपाईँहरू एक दुई बोतल पानी बोकेर आउनु भए चाहिँ बेस्ट हुन्छ क्या।
पानी हेर्नु न, सबै पानी
फ्रिजको भन्दा चिसो रहेछ यार।
यो भाइ चखेवा पनि जान्छ अनि डिङ्ला पनि जान्छ है। यहाँबाट यसरी जाने भने डिङ्ला गयो, यहाँबाट यसरी गयो भने बाख्रो गयो होइन, यहाँबाट यसरी गयो भने तपाईँको हामी तिनमा पुग्दै पुग्दै
बाखोर। ल गाइज, हामी फाइनल्ली त्रिचोक भन्ने ठाउँमा आएको छौँ, यानि कि भोजपुर जिल्ला नै हो, तर तिनवटा पालिकाको सङ्गमस्थल यसलाई भनिन्छ।
मै पार्नु भएको छैन। पाहुनाहरू मै खान्छौँ
साथीभाइ हो,
हामी मै खान्छौँ हजुर।
के को मही?
गाईको
गाईको मही खाने इच्छा छ तपाईँहरूलाई? गाईको मही। ल हजुर, अघि हामी बाटो बाइकै बाइक आएको नि आइपुग्ने रहेछौँ, तर बाइक राख्ने ठाउँ नभएको हुनाले यो कष्ट गरिरहेछौँ।
बसेर हामी खान सक्छौँ।
ल सर, यहाँको यो तिन जिल्लाको तिनवटा पालिका सङ्गमस्थल कता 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 के पऱ्यो, कुन कता पऱ्यो त्यो भनिदिनुहोस् न।
ठ्याक्कै यो चाहिँ तपाईँको तिनवटा गाउँपालिकाको सङ्गम स्थल पखुवा भन्ज्याङ, पखुवा भन्ज्याङ।
हो, पखुवा भन्ज्याङ मासल
यताको चाहिँ यो साइडको देखिराख्नु भएको छ तपाईँहरूले त्यो भ्युज, यो तपाईँको षडानन्द नगरपालिका।
षडानन्द।
त्यसपछि यो देख्दै हुनुहुन्छ यो भोजपुर नगरपालिका, त्यसपछि यो पाटा देख्दै हुनुहुन्छ यो चाहिँ टेम्केमाउ गाउँपालिका, त्यसपछि साथसाथै मुदुम ट्रेलको बाटो।
ए यहाँ चाहिँ हामीलाई अत्यन्तै तिर्खा लागेको हुनाले यो गोठमा मही पारेको रहेछ। अब मही खान गइरहेका छौँ, मही छ अरे। अब यहाँ गाईको मही खान गइरहेछौँ हामी।
दिनु त मलाई दुधको मलाई एक मुख दिनु त।
हामी दुध खान्छौँ कि मही खान्छौँ?
मही चाहिँ हो, मही चाहिँ हो, तिर्खा लागेको बेला मही चाहिँ दामी हुन्छ।
यहाँ दुध मही खानेकुरा भइरहेछ होइन। यहाँ अब एकदम एकजना आमा, एकजना मम्मी हुनुहुँदो रहेछ, मम्मीले बेच्नु हुँदो रहेछ होइन।
बसेरै मखमल खाउँछ।
दुध छ, दुध मलाई चाहिँ एक मुख दिनु न, कसैलाई मही दिनु, म चाहिँ दुध खान्छु।
उहाँलाई दुध दिनुहोस् है। हाम्रो उता साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई त्यसमै पुऱ्याउँथ्यो।
यहाँ आमाले बनाउनु हुँदो रहेछ है। त्यो हामी चाहिँ अब खाँदैछौँ। मलाई चाहिँ दुध मनपर्छ, त्यही भएर दुध खान्छु म एक मग। त्यो परको बोलाउनु के खान्छ अर्को त्यसो यसो।
त्यो चाहिँ हाम्रो षडानन्द नगरपालिका परेको थियो।
म अहिले त्यो
एक ठाउँ दुध लगाइदिनु सक्यो होइन।
मलाई एक मग दुध, तँ के खान्छ, दुध कि मही खाने?
हामी षडानन्द नगरपालिकामा आएर अब मही खान लागिरहेछौँ है। अब
दुई मग दुध।
लु सर हामी उभिएर खाउँ यहाँ।
हजुरहरू यहाँ जहिले बस्ने ठाउँै यहीँ हो?
हामी अब असारमा झर्छौँ होला घर आलो खोल्ने बेला त।
ए महीमा त मही।
तपाईँ मै हजुर।
यो चाहिँ दुध है,
लु लु अझै अब हामीलाई मै दिनुहोस् तपाईँ।
अब चाहिँ मै दिनु।
दिदीको घरै यहीँ हो कि कता हो दिदी भन्नु?
मेरो घर यही मुनि
के गाउँ पर्छ?
सुर्के,
सुर्के। त्यहाँ बसेको कति भयो?
यहाँ बसेको सही तपाईँले के छ भने
अझै एक मुख फेरि दुध लगाइदिनुहोस्।
ए
फेरि दुधै लगाइदिनु।
तिन मुख लगाइदिनु।
कतिजनाको परिवार बस्नुहुन्छ यहाँ?
हामी आमा छोरी मात्रै छौँ, अहिले चाहिँ बाउ डुल्नु गइरहेको छ, तिनजना छौँ।
ए हस्, तपाईँलाई धन्यवाद, मै खाना दिनुभयो।
के छ हौ यता हाम्रो साथीहरूको खबर? हेलो,
चौरीको भनिरहेको छु, नदेखाउनु न यार।
चौरी चौरी होइन, चौरी
चौरीको दुध खान गरेर गाई देखाउनु दिने
गाईलाई नदेखाउनु भनेपछि उहाँले ढाँट्नु भएछ चौरीको दुध खायो भनेर गाईको खायो।
बोर्ड चाहिँ त्यहाँ छ है चौरीको।
बाघको सानो रूप है यो। गाइज, हामी चाहिँ अब टेम्के मैयुङ गाउँपालिकाको पदमार्गभित्र प्रवेश गरिसकेका छौँ। अब यहाँबाट स्टार्ट भयो टेम्के मैयुङ गाउँपालिका। र यहाँ सिँढीहरू चाहिँ एकदमै खतरा दामी बनाइदिएको रहेछ, उताको भन्दा सिँढी नै सिँढी छ, एकदम रमाइलो फिल आउने खालको बाटो छ क्या यो।
माथिसम्म सिँढी नै सिँढी छ, साह्रै राम्रो। हजुर यसलाई के भन्छ अरे?
चापेटार।
चापेटार हो।
हजुर हजुर। अगाडि चाहिँ तपाईँको जति पनि हाम्रो ग्राहकहरू आउनुहुन्थ्यो नि, पर्यटकहरू आउनुहुन्थ्यो नि, धेरै दुःख थियो क्या यो बाटोमा, किनकि बाटो भोलिने सिग्नल दिएको थियो, सिग्नल पनि गोठालो तपाईँको अर्कोतिर साइड लगाइदिने क्या तपाईँको, धेरै सङ्घर्ष गर्नुपर्ने बाटो थियो क्या।
बाटोमा भोलि नै मरिहाल्ने। ए
अहिले त तपाईँ यो मुदुम ट्रेल मार्फत यो बाटो खन्यो कहीँ भन्यो। हजुर सर, चौर चौर छ भाइ, अब अलिक अझै माथिदेखि मात्रै भाइ चौर आउने।
साथीहरू, तपाईँलाई जानकारी दिन चाहन्छु, हामी एकदमै उकालो उकालो भएर जाँदैछौँ यो मुन्दुम ट्रेलमा। र पहिला पहिला भोजपुरको मान्छेहरू दिङ्ला हुँदै सङ्खुवासभाको तुमलिङटार जानुपर्दा यही बाटो युज गर्नुहुँदो रहेछ। अहिले त्यही बाटोलाई मुन्दुम ट्रेलमा विकास गरिएको रहेछ। र यहाँ हामी यो लहरे मानेहरू देख्छौँ र यसैको साथमा थकाइ मार्ने फलैचा एकदमै व्यवस्थित तरिकाले बनाइएको देख्छौँ। यो पनि स्विस गभर्मेन्ट र नेपाल गभर्मेन्टले कम्बाइन गरेर बजेट लगाएर बनाइएको अरे। एकदम राम्रो छ, गुड छ। र यसमा पनि हामी देख्दैछौँ एकदमै स्टाइलिस तरिकाको खानेपानीको धारो। तपाईँ यहाँ स्टे गर्न सक्नुहुन्छ र तपाईँलाई तिर्खा लाग्यो भने तपाईँ चाहिँ थोरै अगाडि बढेर पानी खान सक्नुहुन्छ। यहाँ पनि एकदमै कलात्मक तरिकाले धारोको डिजाइन गरेको छ। यो काठको होइन, ढुङ्गाको ढुङ्गे धारो है त। र तपाईँले खाएको बिस्कुट चाउचाउ खाँदै हुनुहुन्छ भने त्यसको खोलहरू डस्टबिन यहाँनिर लगाइदिनु होला। हजुर डेन्डी शेर्पा।
मेरो चाहिँ नाम डेन्डी शेर्पा। हजुर,
अनि यहाँ कुन गाउँपालिका?
यो चाहिँ हामी अहिले चाहिँ ट्याम्के मैयुङ गाउँपालिकामा जान्छौँ। यो यताको बाटो यता चाहिँ हाम्रो स्वर्णनन्द नगरपालिका हो। त्यो यताको यता चाहिँ ट्याम्के मैयुङ गाउँपालिका।
ए हजुर, हजुरको व्यवसाय चौरी पालक।
मेरो चौरी पालक।
कति छन् हजुरसँग चौरी?
हजुर, अहिले मेरो 20-25 वटा छ।
20-25 वटा छ।
हजुर हजुर हजुर।
तपाईँ 12 महिना त्यही मैयुङ भन्ने ठाउँमा बस्नुहुन्छ कि माथि साल्पा सिलिचोङतिर पनि जानुहुन्छ?
हामी उँभो साल्पामा चाहिँ यसो भ्रमणमा जान्छौँ, तर चौरी भनेको चाहिँ यो मेरो एरिया हो चर्ने, यतै हो।
ए यतै हो एरिया। ओहो, कतिवटा चौरी छ हजुरको?
यहाँदेखि ऊ पारी बाखरसम्म पुऱ्याउँछु। हजुर,
तपाईँको व्यापार व्यवसाय, तपाईँको घर खर्च चलाउन यो तपाईँले जुन गरिरहेको पेसाबाट मनग्गे छ?
हाम्रो ठिकै छ। यसो नानीहरू पढाउनको लागि हामीले ठिकै पुगिरहेको छ अहिले।
कहाँ पढ्छन् कि कति नानीहरू छन् बाहिर?
अहिले हाम्रो बाहिरतिरै छ। हजुर,
अनि तपाईँ चाहिँ मयुङमा छोरछोरी बाहिर?
अनि के गर्नु त नाता हो, अहिलेको आँखा नदेखे पढाउनु नसके कामै छैन।
आम्मामामा, हेर्नुहोस् है, आफ्नो सन्तानको लागि उहाँले कस्तो जङ्गलमा विकटमा बसेर बाहिर नेपाल बाहिर पढाउँदै हुनुहुन्छ, गुड एजुकेसनको लागि है।
मेरो जन्मस्थल यो डाँडा हो। हजुर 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 हजुर। म यो 2020 सालमा यही थमडाँडामा जन्मेको।
यहाँ माथि नै जङ्गलमै गोठमै
चौरी गोठमै। हजुर, गोठमा। अहिले 60 वर्ष मेरो एज।
है। र पनि हामीभन्दा यस्तो तन्दुरुस्त हिँड्नुहुन्छ।
हजुर,
चौरीको दुध खाएर हाम्रो पानी।
यहाँको हावापानी राम्रो नि त। हजुर, अब तपाईँहरूको तलतिरको हावापानी नै सुहासुवा हुन्छ, हाम्रो अब यहाँ माथिको अलिकति पानी राम्रो, अनि यो चौरीको दुध अलिक पौष्टिक हो।
सुन्नु न, तपाईँको गोठबाट यो साल्पा सिलुचोङ जान कति दिन लाग्छ?
हजुर, मलाई चाहिँ एकै दिन हो, म त घरैबाट एकै दिन हो।
एकै दिन?
एकै दिनमा 4:30 बजी पुगेको म 6 बजी तिनतालेबाट हिँडेर।
राम राम। उहाँ बास बस्ने व्यवस्था के छ?
उहाँ बस्नुको लागि यस्तै शेर्पा बस्तीहरू छ है, राई बस्तीहरू छ, तपाईँहरूको जाति पनि छ। तपाईँहरू के थरी हो?
म चाहिँ छेत्री हो।
छेत्री साथीहरू पनि छ।
छेत्री छ भने के खालको छेत्री छन् हौ त्यस्तो जाडो ठाउँमा बस्ने हौ?
हाम्रो मैयुङमा पनि छ। खै हुँदो रहेछ नि त, सबै जाति मिलेर बस्नुपर्छ के।
आफै बस्नुपर्छ। यो कुरो सत्य एकदम तपाईँको सन्देश मार्फत यो जतिजना भ्युवर्सले यो भिडियो हेर्दै हुनुहुन्छ सबैमा सन्देश छाओस् होइन, कसैलाई तल कसैलाई माथि कसैलाई भेदभाव नगरौँ हामी।
हजुर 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 हजुर। होइन होइन, त्यो हुँदैन हुँदैन।
आम्मा, कस्तो एजुकेसन तपाईँको त
हजुर हजुर
एउटा सन्देशमूलक भिडियो आयो लु तपाईँको यार।
हजुर, ठिकै छ। जाउँ न बिस्तारो बोल्दै।
गुड।
होइन, मेरो छ डेन्डी, आङ डेन्डी शेर्पा हो।
डेन्डु शेर्पा है नाम चाहिँ, डेन्डी। आम्मामा
हजुर, मेरो जे होस् छ त्यसो। अब जे होस् टोलीहरू आइरहन्छ, अनि मेरो जे होस् हेरिरहनुहुन्छ उहाँहरू, धेरैले धेरै देशतिरै छ
हो। हामी तपाईँको गोठमा बास बस्ने व्यवस्था पनि छ
छ।
के?
अब तिनी होमस्टे हाम्रो चाहिँ गोठ हो, अनि ती मुनि होमस्टे, ती गोठ हो मेरो।
गोठ स्टे कि के भन्छ तपाईँकोलाई? ए
अब तपाईँहरूलाई उहीँ पुऱ्याइहाल्छु नि म।
ल, अब हामी तपाईँसँग हिँड्न सक्दैनौँ, के सक्छौँ र दाजु, यस्तो छ।
बिस्तारोसँगले हिँड्नुपर्छ नि। यो त अब यो झारको सबै जडीबुटी हो।
अनि यो हुन त बिस्तारै हाम्रो जडीबुटी हो, यो सबै खान्छ।
हजुर, मान्छेले हेर्नुहोस् यो दबाईहरू सबै दबाई नै दबाई। अब यो चाहिँ तिर्खा लाग्यो भने खाइन्छ, तर यसमा केमिकल छ,
अनि त्यसले त सखा पारिहाल्छ नि।
हामीले पनि पठाउँछौँ।
आयो नौ नारी खतराकै भाँचियो।
कतिजना हुनुहुन्छ तपाईँहरू सरहरू?
हामी आजको ग्रुपमा 9 जना छौँ सर। सुन्न चाहन्छ जनता
ल एउटा गीत गाउँदै हामी अब के अरे बस्दै गीत गाइदिउँ न त।
हाम्रो।
एउटा ठाडे हाम्रो चाहिँ यो नेपालीबाट है।
गुड
गाई जाउबारीमा बिसाउँदै जाउँ भाइ हौ यही चौतारीमा। हो कि होइन त?
हो हजुर हो।
गाई जाउबारीमा बिसाउँदै जाउँ भाइ हौ यही चौतारीमा, जहाँ गए जनलाई त्यतिकै पान चौकैले भेटुँदो रहेछ हौ बेला मौकैले।
फेरि जाओस् अझै जाओस्।
अब फेरि अहिले माथिल्लो चौतारामा ल, ल माथिल्लो।
फाइनल्ली गाइज हाम्रो यात्रा अलि लेखमा भएको हुनाले हामीलाई जुक्का लागिसकेको छ। हुन देख्दैन त हौ। ए देख, यसलाई जुका भने चाहिँ यसको हिँडाइ हेर्नुहोस् ल, लमक लमक गरेर हिँड्छ।
यो एरियामा रेड पान्डा पनि
मैले बाटोमा यहाँ हिँडिरहेको हामी देख्छौँ कि रेड पान्डादेखि लगेर धेरै जन्तु हल्ला गर्दा चाहिँ अब त्यो लुक्छ।
फाइनल्ली हाम्रो खाँदबारीको मनराज भाइले मकै भटस अनि सखर ल्याउनु भएको रहेछ। हामी यो यात्रामा चाहिँ यो सबैले हामी बाँडीचुँडी खाँदैछौँ, माया पनि बाँडिने रहेछ यसरी बाँडेर खाँदा है।
एकदमै बाटो तेर्स्यौँ। अब हामी उकालो त्यत्रो छैन है। अब यहाँबाट 1 घन्टा आधी या 2 घन्टाको रेसियोमा हामी पुग्न सक्छौँ त्यो ठाउँमा। 2 घन्टा
हाम्रो सर यहाँ गणेश सरले भनेअनुसार चाहिँ हामी चाहिँ अब एकदमै चिमल घारीतिर चाहिँ प्रवेश गरिरहेका छौँ। स्मरण रहोस् यहाँहरूलाई, चिमल भनेको नि एक प्रकार 32 प्रजातिमध्ये एक जातिको गुराँस हो होइन? चिमल गुराँसै हो नि त।
एकदम गुराँसो हो।
हो
अब यहाँ चाहिँ जम्मा अहिलेसम्म सरदार हेर्दाखेरि 12 प्रजातिको गुराँस भेट्न सकिन्छ।
पुगेन। यो फुलको नाम थाहा छ सर?
त्यसको नाम चाहिँ थाहा भएन है।
कस्तो राम्रो रहेछ। अँ ठिक छ। यो हाम्रो मुन्दुम ट्रेलमा यो पनि पाइन्छ,
वेदरले हामीलाई साथ दियो,
दिन पर्छ नि, नदिएर त सुखै छैन।
साथ दियो है, वेदरले साथ दियो।
हामीलाई वेदरले ठगेकै चाहिँ छैन। हामीले बाटैभरि यो लहरे माने चाहिँ पाउने रहेछौँ। हल्का सिमसिम पानी कान्छी नानी भइरहेछ। एकदम हामीलाई गर्मीको फिल भइरहेको थियो। यो माथिबाट प्राकृतिक एसीले चाहिँ पानी बर्साइदिएको हो कि भन्ने फिल पनि भइरहेछ।
हस् ल, धन्यवाद। यो हाम्रो एउटा किंवदन्तीको कुरा चाहिँ हाम्रो यो टेम्के र साउनेको दुईवटा यो देखिँदै गरेको चाहिँ साउने, यसलाई चाहिँ दुलाहाको रूपमा राखेको छ भने साउने डाँडा यो तल चाहिँ टेम्केलाई चाहिँ तपाईँको दुलहीको रूपमा राखेको छ।
साउने साउने हो यो, तल चाहिँ टेम्के डाँडा चाहिँ दुलै। ए
किनकि वेदर र मौसम अनुसार साउनेमा चाहिँ दुलाहाले फेटा बाँध्यो भने टेम्केमा चाहिँ त्यो दुलहीले घुम्तो ओढेको अवशेष छ र अझै पनि प्राकृतिकले देख्न सकिन्छ।
अँ वाह वाह,
टेम्केमा घुम्तो ओढिएको छ भने साउनेमा फेटा ओढेको एकदमै देखिरहेको अवस्था छ है।
ए Thank you. ठाउँको नाम बताइदिनुहोस् त।
चुच्चे ढुङ्गा, चुच्चे एक राते माथि चुच्चे।
ल एउटा शेर्पा गीत जाओस्।
शेर्पा, शेर्पा गीतमा के गाइदिउँ?
अँ कुनै एउटा झुटो दुई लाइन नाचिहालोस्।
शेर्पा एउटा मात्रै है।
अँ त्यो त एउटा मिठो।
अब के गाइदिउँ?
तपाईँले पहिले आन्टीलाई के यसो यताउता हिँड्दा गीत गाउनु भएन?
एउटा गाइदिन्छु नि त ल।
हो त्यही सम्झनामा
गर गाठेसौँ किरा किठेसौँ गकिटलाङीमा स्याहार्छौँ। ल है।
मिठो। ल भयो, धन्यवाद। फाइनल्ली हामी सुनाखरी फुलेको ठाउँमा पनि आइसक्यौँ। यो पनि मुन्दुम पदमार्गमै पर्दो रहेछ है गाइज। यस साथीहरू, हाम्रो यात्रा निरन्तर चलिरहेछ। हामी मैयुङ भन्ने ठाउँको फेदीमा छौँ अहिले। अब हामी एक घन्टा पछाडि चाहिँ हाम्रो बास बस्ने डेस्टिनेसनमा पुग्नेछौँ। तपाईँहरूलाई त्यहाँसम्मको भिडियो हामी देखाइ नै रहनेछौँ। ल यो चाहिँ हाम्रो तिनजुरे पाँच पोखरीतिरको ढुङ्गाहरू जस्तो देखिन आएको छ, लगभग हाइट पनि उस्तै जस्तो लाग्यो। यहाँ चाहिँ चिमलो मात्रै बढी पाइने रहेछ है। र यहाँ झन्डै झन्डा पनि टाँगेर सुन्दर बनाइदिने काम चाहिँ यहाँको स्थानीयले गर्नुभएको छ। धेरै धेरै धन्यवाद। र अब हामी एकदमै धेरै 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 लेखेको ढुङ्गा पाउँदैछौँ, त्यो पनि तपाईँलाई देखाउँदैछु।
सो यो चाहिँ यहाँनिर यो चाहिँ कसले कुन धर्मावलम्बीहरूको
चटक्क यो चाहिँ के अक्षर हो यो?
बुद्ध धर्मावलम्बी है हजुर, यो ओम माने पेमा हुँ भनेर अब त्यो स्वर्गमा बास हुन् भन्ने खालको उल्था गरेर त्यसरी खोपिएको ढुङ्गा, त्यो धर्मशाला।
ए ए ए यहाँ बस्ने ठाउँ छ त हौ।
होइन, मृतकहरू चाहिँ तपाईँको स्वर्गमा बास गरून् भनेर लामाहरूले खोपिएको ओम मणि पद्मे भनेर उहाँहरूले।
ए ल, ओम माने पद्मे ओम भन्ने ठाउँ रहेछ होइन। अब यो लेखेको छ अरे है। बबाल सेतो ब्याकग्राउन्डमा निलो अक्षर दामी देख्यो क्या। वाहो, what a nice view guys. आइ गलिया छ उस्तै, तर यो नाइस खालको भ्यू चाहिँ नि इनर्जेटिक छ क्या। घर बसेर यस्तो पाइन्छ त साथी हो, हिँड्नु पऱ्यो नि हो कहिले कहिले। आम्मा बब्बाल दामी यार। यो त 3D अक्षर हो क्या हो? हो त रहेछ त।
अक्षर हो, वास्तविक हो, यो वास्तविक अक्षर हो।
अँ पुरा कुदेको रहेछ क्या।
यो त तपाईँको भिरभिरमा सबै कुदेको हेर्नुहोस् माथि चाहिँ। त्यो अहिले चाहिँ तपाईँको त्यो यो बाबुआमाको नाममा
आमामा थुप्रो दिन लाग्यो होला यो बनाउन त हो।
यो शेर्पा र तामाङ जातिको बुद्ध धर्मावलम्बीको है।
ए एकदमै बबाल। मैले अरूको भिडियो हेरेर लास्टै मन पराएको ठाउँ मैयुङ भन्ने चिज चाहिँ अब आइपुग्दैछ, जुन चाहिँ हामीले यहाँबाट भ्यू गरिरहेको छौँ। तपाईँहरूलाई क्यामेरा चाहिँ देखाउन सकेनौँ, हामी त्यहीँ पुगेर तपाईँहरूलाई देखाउनेछौँ।
गुराँस त नि अर्कै खालको हुन्छ होला नि।
एक खालको गुराँस हामीले यो बाटोमा पायौँ, यसलाई पनि भिडियोमा राख्न मन लाग्यो। हामीले चाहिँ यस्तो गुराँस चाहिँ अन्त देखेको थिएन है।
यो हामी अब चाहिँ आएको पिखुवाको खेत।
हामी चाहिँ पिखुवा खोलाको शिर आइपुगेछौँ होइन।
हजुर हजुर,
अब यहाँनिर पाती चढाउने ठाउँ रहेछ, हामी चढाउँछौँ नि त। ल हाम्रो चाहिँ यहाँको देवी देवतासँग के कामना छ भने हाम्रो भिडियोहरूलाई तपाईँलाई सही इन्फर्मेसन दिन सकोस्, तपाईँलाई सही उद्देश्य प्राप्त गर्न सक्नुहोला।
ल ल गाइज,
यो त दुलै देख्दैन त।
देखेन हजुर।
ए ल ल, यो भाग्यमानले मात्रै पालमा ढुङ्गा छिराउन सक्छ र ढुङ्गा छिराउने खेल हामी खेल्दैछौँ।
ल म चाहिँ अब स्टार्ट गर्दैछु होइन। ओहो हो, अलिक मजाले पो हान्नु पर्छ। भाग्यमानी भाग्यमानी हो यार म।
एकदम एकदम मेरो भाइ हुनु पर्यो।
ए देखाउनु पऱ्यो नि हौ।
अँ यार, भाग्यमानी हुन्छ अरे त होइन यो।
होइन, अब अघि भए पनि म पनि ट्राई चाहिँ गर्छु होला भाइ।
लु सर, यहाँ ढुङ्गा छ हजुर।
अलिक मजाको ढुङ्गा चाहियो।
लु भाइ, यो हुन्छ कि तपाईँ त्यसलाई म फेरि खोज्ने काम मेरो कि
होइन,
म त के उहाँ पुर्याउनै सक्दिनँ।
हान्ने दाइले
होइन, म यहाँ एक्सर्साइज गरिरहेको छु, ढुङ्गा पुऱ्याउन सक्छु सक्दिनँ।
एकै तालमा हो दाइ।
सकभर कतिमा छिराउन सक्नुहुन्छ भन्ने कन्सेप्ट। लु लु सर,
ल सुरु,
यो युनिक गेम हो क्या हाम्रो। लु सर, लु सर, ए म सेवा गरिहाल्छु नि।
यसलाई देखाइदिनु।
कसले हान्ने त सुरुमा?
हान्नु भाइ।
म हानिदिउँ त।
त्यो अलिकति नदेखिँदो रहेछ है।
मुनि पो हाने यार मैले त यार। ल कति तालमा छिराउने है त?
ए दाइ लडिन्छ है।
लडिन्छ त, उँधो त फेरि डर लाग्दो भिड पो छ है फेरि।
लड्नु न, लड्नु न,
होइन उतिरहेको छ जिउ फेरि।
ट्राई एगेन। हेर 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 हेर,
ए मासले
होइन, हान्नु त हानेको यार दाइले त्यतिखेर। ओए यार, ल मेरो पालो है दाइ, ल है मेरो पालो है।
छिरो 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 छिरो।
यसको भ्यू हेर्नु पऱ्यो क्या तपाईँले।
होइन, टाइम लाग्छ, हान्नुपर्छ दाजु यो।
साथीभाइहरू, एकदमै खतरा ठाउँमा आए जस्तो फिल भइरहेछ, तर अलिकति हामी टाइम चाहिँ अलिकति लेट हो, नाइट इभिनिङ भइरहेछ। अनि तर यो यहाँको फाँट चाहिँ तपाईँहरूलाई देखाउन एकदमै बिल्कुलै ठुलो मिस भइरहेछ। तर भोलि बिहानको हामी पर्खाइमा छौँ, सनराइज कस्तो हुनेछ, मौसमले कतिको साथ दिनेछ होइन। यहाँ एकदमै बब्बाल, यो चाहिँ तपाईँहरूले नै भन्न सक्नुहुन्छ, मैले केही भन्नु पर्दैन। This is heaven है। हामी मैयुङको सेरोफेरोमा छौँ, मैयुङ डाँडाको सेरोफेरोमा छौँ। अब त्यहाँ पुगेर हाम्रो बास बस्ने व्यवस्था हुन्छ, त्यसपछि त्यहाँसम्म हामी तपाईँलाई लाँदैछौँ। त्यस पछाडि तपाईँहरूसँग बिदा माग्नेछु आजको भिडियोबाट है त। साथीहरू, रात पऱ्यो, तर यस्तो दामीको सिन छ नि यहाँ, यो छोड्नै मन लागेन कि। लहरेमा नै मैयुङको सेरोफेरोमा हामी अब बास बस्ने ठाउँमा आइपुग्न लागिरहेछौँ है। फाइनल्ली लगभग 7:30 बजे पछाडि हामी हाम्रो बास बस्ने डेस्टिनेसन यानि कि मैयुङ भन्ने ठाउँमा आइसकेका छौँ।
सायद तपाईँहरू सुतिसक्नुभयो होला होइन? हाम्रो बिजोगको
हामी चाहिँ स्ट्रगल गर्दा बल्ल आइपुग्यो। ल हौ, लाइनै आयो त यहाँ त। अब त्यत्रो खर्च नगर्दा हुन्छ हामीलाई चाहिँ पावर ब्याकअप प्लिज रिचार्ज त। आमामामामामा ओए So nice छ त यहाँ।
Wow, what the amazing place here.
यहाँ त पुरा अनि भोजपुर जस्तै गर्मी हुन थाल्छ भित्र पस्ने बित्तिकै।
तपाईँहरू धेरै छिटो आउनु भएको छ, हिँड्नु भएको छ। गाह्रो त भएन नि तपाईँहरूलाई?
कति के हो यो आमा
What a amazing तपाईँको
है। है ल हजुर, नमस्कार नमस्कार, हामी बल्ल आइपुग्यौँ।
हामी चाहिँ जाडोले त गुम्मा छौँ है। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, welcome.
ठिक छ ठिक छ हजुर।
त सकिँदैछ नि हौ।
कहाँ सक्छ हौ दाइ यार,
होइन यहाँ लाइन छ हामी।
बरु मेरो चाहिँ सक्यो गीत बजाउने आएकोले।
भोलि त अनि तिमी हाम्रै
ल आजको बास यहीँ बस्ने हो, खानासाना खाने हो, अब स्टे गरिन्छ।
तिमी यहाँ सुन, बुहारी यता, तिमी यहाँ सिमानामा बस ल।